आज कुरा गरौँ मनी सप्लाई थ्योरी समयसँगै कसरी चेन्ज भइरहेको छ। यदि तपाईँ गभर्मेन्टले पैसा कसरी म्यानेज र कन्ट्रोल गर्छ जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। 1800देखि 1930सम्म क्लासिक इकोनोमिक्स थ्योरी प्रचलनमा थियो। त्यो समयमा एडम स्मिथ, डेभिड रिकार्डो र थोमस म्याथ्यू जस्ता इकोनोमिस्टहरूले फ्री मार्केटको कुरा गर्थ्यो, जसमा भनिन्थ्यो कि मनी सप्लाईमा गभर्मेन्टको इन्टरभेन्सन धेरै कम हुनुपर्छ भनेर। यो थ्योरीको मेन आइडिया थियो कि more price in the economy equal to higher price or higher inflation। इकोनोमीले त्यसलाई सेल्फ एडजस्ट गर्छ, त्यस कारणले गभर्मेन्ट इन्टरभेन्सनको खासै जरुरी छैन भनेर। तर त्यसमा समस्या के थियो भन्दाखेरि त्यसले अनइम्प्लोइमेन्ट र इकोनोमिक क्राइसिसलाई इग्नोर गर्थ्यो, जुन कुरा 1929को ग्रेट रिसेसनले देखायो कि फ्री मार्केटले यस्तो समयमा प्रब्लम आफै फिक्स गर्न सक्दैन भनेर। त्यसपछि 1930देखि 1950सम्म केनेजियन इकोनोमिक्स थ्योरीको प्रचलन आयो, जसमा जन मेनार्ड केनिजले खास गरी रिसेसनको बेलामा इकोनोमी स्टेबलाइज गर्नको लागि गभर्मेन्ट इन्टरभेन्सनको जरुरी हुन्छ जस्तो कुरा गर्यो। र यो थ्योरीको मेन आइडिया थियो कि मानिसहरू खर्च, बचत र लगानीको लागि पैसा होल्ड गर्छ, त्यसकारण पैसाको डिमान्ड बढी भएको बेला मनी सप्लाई पनि बढाउनु पर्छ र त्यसले इन्फ्लेसनलाई फरक पार्दैन भनेर। जस्तै रिसेसनको बेला गभर्मेन्टले धेरै पैसा छाप्नुपर्छ, ब्याज दर कम गर्नुपर्छ र खर्चमा प्रोत्साहन दिएर इकोनोमी बुस्ट गर्न सकिन्छ भनेर भने। तर समस्या के भयो भन्दाखेरि यसले गर्दा इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बढ्ने भयो। पछि केनिजनले आफ्नो थ्योरी जस्टिफाई गर्नको लागि प्रोडक्ट र वेजको प्राइस फिक्स गर्नुपर्ने जस्ता कुरा पनि गरे। त्यसपछि 1950देखि 1980सम्म मोनेटरिज्म थ्योरी चल्यो, जसमा मिल्टन फ्राइडम्यानले केनिजियन थ्योरीको अपोज गर्दै भन्यो कि होइन, धेरै पैसा छाप्यो भने इन्फ्लेसन बढ्छ, त्यस कारणले सेन्ट्रल ब्याङ्कले मनी सप्लाई कन्ट्रोल गर्नुपर्छ र मनी सप्लाईलाई पर इयर 3देखि लिएर 5%को फिक्स रेटको ग्रोथमा लिएर जानुपर्छ। फिस्कल पोलिसी वा गभर्मेन्ट स्पेन्डिङले मनी सप्लाई कन्ट्रोलमा खासै फरक पार्दैन भन्ने जस्ता कुरा गरे। जस्तै इन्फ्लेसन बढेको बेलामा सेन्ट्रल ब्याङ्कले प्राइस स्टेबलाइज गर्नको लागि मनी सप्लाई कम गर्नुपर्छ, नभए त्यही फिक्स्ड रेटमा जान दिनुपर्छ। तर यसमा पनि प्रब्लम देखियो। न्यू फाइनेन्सियल प्रोडक्ट र क्रेडिट सिस्टमहरूको कारणले गर्दाखेरि मनी सप्लाई र सर्कुलेसन अनस्टेबल हुन थाल्यो। त्यस कारणले 1980तिर सेन्ट्रल ब्याङ्कहरूले मनी सप्लाईबाट इन्ट्रेस्ट रेटमा फोकस गर्न थाल्यो र 1990sतिर न्यू केनिजियन र इन्फ्लेसन टार्गेटिङ थ्योरी प्रचलनमा आयो, जसमा मोनेटरी पोलिसीको मेन टुल्समा इन्ट्रेस्ट रेटलाई लियो। यो थ्योरीको मेन आइडिया के थियो भन्दाखेरि सेन्ट्रल ब्याङ्कहरूले इन्फ्लेसन टार्गेट सेट गर्नुपर्छ र त्यही अनुसार मोनेटरी पोलिसीको माध्यमबाट इन्फ्लेसन कन्ट्रोल गर्नको लागि इन्ट्रेस्ट रेट एडजस्ट गरिराख्नुपर्छ। जस्तै मानौ इन्फ्लेसन टार्गेट 2%को छ भने इन्फ्लेसन 2%भन्दा माथि गयो भने इन्ट्रेस्ट रेट पनि बढाउने र इन्फ्लेसन 2%भन्दा कम भयो भने इन्ट्रेस्ट रेट पनि घटाउने। इन्ट्रेस्ट रेट बढ्यो भने बरोइङ एक्सपेन्सेस पनि बढ्छ, मानिसहरू आफ्नो खर्चमा कटौती गर्न थाल्छ, त्यस कारणले इन्फ्लेसन घट्छ। मान्छेहरू आफ्नो खर्चमा कटौती गर्न थाल्यो भने डिमान्ड त्यतिकै घट्छ, तर प्रोडक्ट र सर्भिसको सप्लाई सेम हुन्छ। त्यसले गर्दा प्रोडक्ट र सर्भिसको प्राइस पनि घट्छ र इन्फ्लेसन टार्गेट रेटमा आउँछ। मान्छेहरूमा जेनरली इन्फ्लेसनको बारेमा एउटा कन्फ्युजन के हुन्छ भन्दाखेरि इन्फ्लेसन स्टेबल भएको बेलामा प्राइस बढ्दैन भनेर। तर यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि मानौ सेन्ट्रल ब्याङ्कले 2%को इन्फ्लेसन टार्गेट सेट गरेको छ भने हरेक वर्ष 2%ले प्रोडक्ट र सर्भिसको प्राइस बढ्ने नै हुन्छ र 2%भन्दा बढी भयो भने प्राइस झन बढ्छ र 2%भन्दा कम भयो भने मात्रै प्राइस घट्छ। तर समयसँगै यो थ्योरीमा पनि समस्या देखियो। इन्फ्लेसन कन्ट्रोल गर्नको लागि धेरै समयसम्म इन्ट्रेस्ट रेट घटायो भने मान्छेहरू ब्याङ्कबाट पैसा निकालेर स्टक मार्केट र घर जग्गामा लगानी गर्न थाले। त्यस कारणले स्टक मार्केट र हाउसिङ बबल हुन थाल्यो। उदाहरणको लागि 2008को फाइनेन्सियल क्राइसिसलाई लिन सकिन्छ। त्यसपछि सेन्ट्रल ब्याङ्कहरूले ग्रोथ स्टिमुलेट गर्न बन्ड्स र एसेट्सहरू किनेर अर्थतन्त्रमा पैसा इन्जेक्ट गर्न थाल्यो र 2000तिर मोडर्न मोनेटरी थ्योरी एमएमटीको कुरा चल्न थाल्यो, जुन अहिलेसम्म कन्टिन्यू छ। यसमा स्टेफेन केल्टन र वारेन मोस्लरको मेन आइडिया के थियो भन्दाखेरि इन्फ्लेसनलाई कन्ट्रोलमा राखेर गभर्मेन्टलाई जति मन लाग्छ त्यति पैसा प्रिन्ट गर्न सक्छ र त्यो पैसालाई जब क्रिएसन वा फुली इम्प्लोइमेन्ट र इकोनोमिक ग्रोथमा फ्रिली स्पेन्ड गर्ने, डिफिसिट डजन्ट म्याटर र इन्फ्लेसन कन्ट्रोल गर्नको लागि ट्याक्सको प्रयोग गर्ने। तर यो थ्योरीमा पनि प्रब्लम छ। यसले इन्फ्लेसनको रिस्कलाई अन्डर एस्टिमेट गर्छ। यसले रिस्क अफ हाइपर इन्फ्लेसन ल्याउन सक्छ र यसको उदाहरणमा जिम्बाब्वे र भेनेजुएलालाई लिन सकिन्छ। कन्क्लुजनमा अहिले प्राय देशहरू including Nepal directly money supply control गर्नुभन्दा इन्ट्रेस्ट रेट एडजस्ट गरेर इन्फ्लेसन टार्गेटिङमा फोकस गरिरहेको छ इकोनोमिक ग्रोथ म्यानेज गर्नको लागि। तर अहिले पनि ट्रेडिसनल इकोनोमिस्ट र टिएमटी सपोर्टरहरू बीच मनी सप्लाई कसरी म्यानेज गर्ने भन्ने कुरामा डिबेट कन्टिन्यू नै छ। स्पेसली 2008को क्राइसिस र कोभिड-19 पछि मनी सप्लाई म्यानेजमेन्टको डिसिजन मेनली सेन्ट्रल ब्याङ्कले लिन्छ, तर धेरै देशमा गभर्मेन्टले पनि यसमा इन्फ्लुएन्स गर्छ। पैसा आफैमा केही भ्यालु राख्दैन, यो सबै गभर्मेन्टको विश्वासमै भर पर्छ।